ल भयो।
हजुर नमस्कार तपाईँ सबैजनालाई। यतिखेर चाहिँ राप्ती एफएमको अफिसियल पेज तपाईँले हेरिराख्नु भएको छ। म चाहिँ यतिखेर खैरहनी नगरपालिका वडा नम्बर 4 को यो चैनपुरमा रहेको छु र यो मेलमिलाप टोल भन्ने ठाउँ छ र यहाँ चाहिँ एकजना दाई किडनी फेल भएर, दुवै किडनी फेल भएर चाहिँ अलिक पीडामा हुनुहुन्छ र 2 वर्षदेखि उपचार गराउँदै हुनुहुन्छ, डायलिसिस गराउँदै हुनुहुन्छ। खर्चको अभावमा उहाँ चाहिँ अलिकति घरमै बस्न बाध्य हुनुहुन्छ र यो खबर आइसके पछाडि हामीले चाहिँ उहाँलाई फलो गर्न र यो चैनपुरमा आइपुगेका छौँ। म उहाँको घर परिवारसम्म आइपुगेको छु। दाइ नमस्ते।
नमस्ते।
बसौँ दाइ, बसौँ बसौँ।
ल
कति वर्ष भयो तपाईँ यो मृगौला मेरो फेल छ भनेर तपाईँले थाहा पाउनु भएको?
ए यहीँ आएपछि चितवन आएपछि तपाईँको।
चितवन आएपछि योभन्दा पहिला कहाँ बस्नुहुन्थ्यो?
म पहिला काठमाडौँ बस्थेँ।
काठमाडौँ बस्नुहुन्थ्यो। जस्तो यो मृगौला तपाईँको दुइटै मृगौला फेल भएको छ होइन, अहिले खर्चको अभावमा ल आइदिनु पऱ्यो साथीहरू, देश विदेशमा रहेका आफन्तहरू नेपालीहरूलाई अलिकति गुहार दिनु पऱ्यो भनेर भन्नुभएको छ होइन।
हजुर। हजुर।
हामीले त्यो अपिल गर्दैछौँ। पहिला तपाईँको विषयमा थोरै जानकारी ल्याउँ। जस्तो यो कहिले थाहा पाउनुभयो ठ्याक्कै यो चाहिँ यो मलाई यो किडनी फेल रहेछ भनेर?
2078मा त थाहा भएको।
अच्छा,
अनि मेरो एकदम शरीर चाहिँ तपाईँको कामै नगर्ने भइसकेपछि म तपाईँको चाहिँ भरतपुर सरकारी हस्पिटलमा जाँदाखेरि अनि टिकट काट्नु के भयो भनेर जाँदाखेरि तपाईँको चाहिँ मृगौला डक्टर देखाउनु भनेर चाहिँ टिकट काटियो। अनि हामी एकजनामा जान गएर सन्तोष डक्टर देखाउँदाखेरि उहाँले चेक जाँच गर्न किडनी 11 पुगिसकेको रहेछ।
ए ए ए
अनि 11 पुगेको कारणले त्यसपछि फिस्टुला बनाउनु लाउनु भयो। अनि दबाई पनि दिनुभयो त्यो 45 दिनको लागिसम्म। अनि त्यो फिस्टुला बनाइसक्यो, हामीले डायलिसिस सुरु गऱ्यौँ।
ए ए अहिलेसम्म 2 वर्षदेखि कन्टिन्यू तपाईँहरू डायलिसिस गरिराख्नु भएको छ?
डायलिसिस छ। अनि तपाईँको यो 2-3 महिना भयो। अनि त्यसपछि तपाईँको चाहिँ हप्ताको 3 चोटि डायलिसिस
हप्ताको 3 चोटि जानुहुन्छ तपाईँ? कुन हस्पिटलमा गर्नुभएको छ?
भरतपुर सरकारी हस्पिटलमा।
ए भरतपुर सरकारी हस्पिटलमा गर्नुभएको छ है।
हजुर।
जस्तो यो खर्च कति लाग्दो रहेछ यो डायलिसिस गराउँदाखेरि होइन, के छ त्यो?
डायलिसिस चाहिँ तपाईँको यो नहरको सिफारिसले डायलिसिस फेरि हुन्छ, तर रगत चेक जाँचहरू ब्लडहरू हाल्नु पऱ्यो भने खर्च लाग्छ तपाईँको, त्यसको लागि खर्च लाग्छ।
ए ए ए ए
अनि त्यही भएर पहिला त हामीले पैसा तिरै गऱ्यौँ, यो वडाले र नहरले सिफारिस नदिन्जेलसम्म।
स्थानीय सरकारले गर्यो।
अनि त्यसपछि पछि हामीले चाहिँ साह्रै गाह्रो भएपछि अनि डक्टरलाई भने ल सर हामी नसक्ने भयौँ के गर्ने भनेपछि उहाँले पेपर ल्याएर वडा र नहरमा दिएपछि उहाँले लेटर बनाइदिनु भयो, त्यो लगाएर दिएपछि डायलिसिस फ्री भएको।
ए जस कति लाग्छ भनेको छ, के छ त्यो अहिले चाहिँ त्यो किडनी ट्रान्सप्लान्टको लागि तपाईँले तयारी गरिराख्नु भएको छ होइन, दिने मान्छे तयारी हुनुहुन्छ?
मेरो आमा दिने तयारी हुन्छ, चेक जाँच सबै सकियो, अब क्रस मिटिङ र क्रस म्याच बाँकी छ।
ए हजुर,
अनि कति पैसा लाग्छ भनेर तोकिया त छैन, तर पनि जाँदा जाँदै के हुन्छ भवितव्यमा महँगो छ।
जस महँगो छ है।
अनि त्यही भएर मैले देश विदेशमा दाजुभाइ दिदीबहिनी नेपालमा रहनुहुने सङ्घ संस्था, तपाईँ व्यापार बिजनेस गर्नेहरू, शिक्षक अनि सबैलाई आह्वान गरेको छु कि पत्रकार मिडियाहरूलाई पनि मैले आह्वान गरेको थिएँ। आर्थिक स्थिति कमजोर भएको हुनाले मलाई सहयोग गरिदिनु होला, किनभने म बाँच्नु भने मेरो बच्चा बाँच्नु हो। नानी छ एउटा, अनि बाबु गोर्खा गएको छ।
कतिजना हुनुहुन्छ बाबु नानी चाहिँ?
हामी एउटा छोरा एउटा छोरी अनि आमा अनि श्रीमती, हामी 5जना छौँ।
ए 5जना हुनुहुन्छ।
हजुर।
बच्चाहरूको भविष्य छ है। कति वर्ष हुनुभयो तपाईँ चाहिँ?
भविष्य छ। म 38 वर्ष भएँ।
38 वर्ष भर्खरको उमेर छ।
हजुर।
जस्तो ट्रान्सप्लान्टको लागि तयारी गरिराख्नु भएको छ, खर्चको अभाव छ होइन,
खर्चको अभाव छ। हजुर।
कहिले गराउने सुरसारमा हुनुहुन्छ यदि खर्च जुट्यो भने?
खर्च जुटो भने छिटै नै हुन्छ, उहाँहरूले मिटिङ राखेर बोलाइदिनु भने त हामी त फेरि तपाईँको खर्च नभइकन जाने कुरो त भएन। अनि त्यही खर्चको अभावको कारणले हामीले राप्ती नगर मिडिया एफएमलाई गरेर उहाँहरू आइदिएर जानकारी गरेर अनि उहाँहरू आइदिनु भयो, हाम्रो भिडियो लिएर गएर, अनि तपाईँहरू आइदिएर हामीलाई सहयोगको लागि अपिल गर्नुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हामीलाई जानकारी गराउनु भयो तपाईँले, फोन गरिराख्नु भएको थियो।
र हामी अघिदेखि नै विश्वनाथ सरसँग कुरा भइरहेको थियो, अनि उहाँ आज आइदिनु भयो, त्यसको लागि उहाँलाई धन्यवाद। किनभने म बाँच्नु भने मेरो बच्चा बाँच्नु हो, त्यो भएर तपाईँहरूलाई आह्वान गरेको छ।
जस्तो बच्चा सानै छन् है, पढाउन लेखाउन पर्ने त्यो जिम्मेवारी छ, अब भर्खरकै उमेर हुनुहुन्छ, यति ठुलो रोग लागेको छ होइन, अब परिवारबाट पनि चिन्ता भइरहेछ होला होइन।
हजुर। जिम्मेवारी छ। हजुर। हजुर। हजुर।
जस्तो यसको लक्षणहरू चाहिँ के के हुँदो रहेछन्? हामीले हेऱ्यौँ हातमा अब त्यो डायलिसिस गर्दाखेरि त्यो होइन फिस्टुला रहेछ होइन, दुखाइ हुन्छ कि हुँदैन, के कस्ता लक्षण हुँदो रहेछन्?
फिस्टुला। हजुर। तपाईँको लक्षण कस्तो हुने भने तपाईँको यो पुरै हात खुट्टा गल्ने, राति 11 बजी बिहान 7 बजीसम्म तपाईँ अक्सिजन धेरै कम हुने, यो मृगौलाको लक्षण त हुँदो रहेछ।
ए ए ए ए
अनि हाम्रो रातभरि नसुत्ने, अनि त्यसपछि तपाईँको चाहिँ दिशा बस्दाखेरि पिसाब पनि सिरिङ्ग हुने, डराए जस्तो हुने, त्यस्तो अनुभव हुँदो रहेछ।
ए ए।
अनि त्यसपछि तपाईँको चाहिँ त्यो भइसकेपछि खाना खाएर भमिट हुने, अनि त्यसपछि तपाईँको यो पछाडि ढाड अगाडि चाहिँ तपाईँको दुख्ने बढी त्यस्तो हुन्छ। यसको लक्षणले गर्दाखेरि हामीलाई धेरै समस्या भयो। अनि भरतपुर हस्पिटलमा डाक्टर सन्तोषसित हामीलाई जचाएर अनि उहाँले भन्नुभयो तुरुन्तै फिस्टुला बनाउनु पऱ्यो, तपाईँको चाहिँ क्रिएटिनिन 11 पुगिसक्यो भनेर उहाँले फिस्टुला बनाउनु लाएर अनि त्यसपछि हामीलाई डायलिसिस गराउनु भयो। त्यो साथसाथै मैले तपाईँको मेरो ब्रेन ह्यामरेज भएर म वीर हस्पिटलमा गएर लोकल अपरेसन गरेर आएको। अनि त्यसमा समस्या धेरै आउँदो रहेछ तपाईँको। अनि समस्याले गर्दाखेरि तपाईँको धेरै अभाव छ, अब बालबच्चा पाल्नु छ, तपाईँको लथालिङ्गै छ, केही पनि छैन अब भनौँ न। त्यही भएर मैले सबैलाई आह्वान गर्छु कि यो भिडियो हेरेर सेयर लाइक गर्नुहोला, राप्ती एफएमलाई तपाईँले फलो गर्नुहोला पेजमा।
पेजमा हामी राख्छौँ है।
हजुर।
जस्तो यो रोग लागेको छ होइन, अब अहिलेसम्म खर्च कति भयो, कसरी चाहिँ जस्तो तपाईँले त यो भनौँ न डायलिसिस गराउन त स्थानीय सरकारबाट पनि सहयोग भएको छ भन्ने कुरा गर्नुभयो, अन्य औषधिका कुराहरू होलान् होइन, त्यहाँ जाने भाडा होलान्, आवजात गर्ने त्यो खर्चहरू होला होइन,
नचली बस्नु उता देखिन्छु।
हजुर।
यसलाई चाहिँ कसरी म्यानेज गर्नुभएको छ तपाईँले?
एउटा मणि नर्की सर हुन्छ समाजसेवी, उहाँले सहयोग गर्नुभयो, अमित रामलाल दाईले मार्फत चिनजान भएर। अनि त्यसपछि मेरो अहिलेसम्म उतै गोर्खावासी दाजुभाइ दिदीबहिनीहरूले आर्थिक सहयोगहरू बिरामी भएपछि देश विदेशमा हुनेले 5-10 हजार, कसैले 30-40 हजार त्यसरी सहयोग गर्नुभयो।
सहयोग गर्नुभएको छ,
अनि मेरो सबभन्दा पहिला सुरु त मैले स्टार्टर लेखेर फेसबुकमा हालेर मेरो बलबहादुर खड्का भाइले 2500 रुपियाँ दाइ मैले हालिदिएछु, मैले हालिदिएपछि सबैले हालिदिन्छन् है भनेर भाइले फोन गरेको थियो। अनि त्यसपछि विष्णु दाई कतारमा हुनुहुन्छ, उहाँले भेष दाइले हालिदिनु भएको छ दुबईबाट। अनि त्यसपछि रोका मगरती रोका बहिनीले मलेसियाबाट अलिकति हालिदिनु भयो। अनि मलाई धेरै
देश विदेशबाट सहयोग आएको छ। तपाईँले के गर्नुहुन्थ्यो भन्दा अगाडि चाहिँ काम चाहिँ?
म यो तपाईँको टेलर काम गर्थेँ, सिलाइ काम गर्छु।
टेलर काम गर्नुहुन्थ्यो। टेलर कामबाट राम्रो उत्पादन थियो, राम्रो काम गर्न सकिन्थ्यो है,
अनि त्यो भएर हामी यो यहाँ चितवन आएर अब चाहिँ बालबच्चा पढाउने, यतै बस्ने, अब आफ्नो थाहा थलोमा यहीँ बस्ने भन्ने आइयो। तर आइसकेपछि हामीलाई यो रोगले समात्यो, गाह्रो भएको छ, समस्या धेरै जटिल भएको छ।
गाह्रो भएको छ।
अब आमाले मृगौलो दिन्छु भन्दाखेरि नि हामीलाई आर्थिक अभावले हामीले फेर्न पाइएको छैन। यो भिडियो हेरेपछि तपाईँले आर्थिकहरू सहयोगहरू जुटाइदिनु होला।
हामी आग्रह गर्ने हो यतिखेर देश विदेशमा धेरै नेपालीहरू, मन भएका नेपालीहरूले धेरै हेरेर बसिराख्नु भएको छ होइन।
मनका। हजुर।
ठिक छ नि त, कसैको चाहिँ थोरै पैसाले थोरै थोरै गर्दाखेरि अलि धेरै बनाएर एउटाको ज्यान बच्छ भने हामी किन नगर्ने भनेर त्यो भन्ने मनहरू पनि छन् होइन।
हजुर।
उहाँहरूले सहयोग गर्नुहुन्छ, हामी अपिल पनि गर्छौँ। नजिकै हुनुहुन्छ म्याडमको नाम चाहिँ?
हजुर नमस्कार, मेरो नाम देवी परियार हो। अनि हजुरहरूले देखिहाल्नुभयो उहाँ एकदम बिरामी हुनुहुन्छ, 2 वर्ष भयो। हामी यसरी नै अलिअलि सहयोग आएर नै हस्पिटल जाने आउने गरिरहेका छौँ। मेरो साना साना दुईवटा बच्चा छन्। यो बच्चाहरू पढ्न लेख्न नै कठिन भएको छ। उहाँको त्योभन्दा नि पहिला उहाँको शरीरलाई त्यो मृगौला चेन्ज गर्न पाइयो भने जसो तसो गरेर भए नि बच्चा पालेर बस्न सकिन्छ भन्ने हाम्रो चाहना छ। हजुरहरूले भिडियो हेरेर सहयोग गरिदिनु होला। थोरै थोरै पैसाहरूले नि उहाँको शरीर बच्छ। एउटा मृगौला मात्रै चेन्ज गर्न पाइयो भने नि अलि हामीलाई नि सन्चो हुन्छ कि भन्ने हाम्रो चाहना छ।
एउटा परिवार बच्छ होइन, बालबच्चाहरूको भविष्य बन्छ, सपना साकार हुन्छ है।
एउटा परिवार बच्छ, बालबच्चाको भविष्य बनाउनु छ। हजुर
पहिलोचोटि सुन्दाखेरि जो सरको दुइटै मृगौला फेल भएको छ भन्ने सुन्दाखेरि चाहिँ आकाश खसे जस्तो लाग्यो होला है,
हजुर, कस्तो भयो भयो त्यति बेला त सोचेकै थिएनौँ हामीले यस्तो हुन्छ भनेर। अचम्म।
नसोचेकै कुरा हुँदो रहेछ।
हजुर, नसोचेकै कुरा हो।
सर बारम्बार चाहिँ त्यो पीडामा छटपटाउँदाखेरि होइन, हरेक रात नसुतेका त्यो रातहरू छन् भन्नुभयो, विभिन्न खालका लक्षणहरू देखा पर्दाखेरि यसले पीडा दिन्छ भन्नुभयो, त्यो हुँदै गर्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हजुर दुःख एकदम अहिले त सम्झिँदा नै अलि अथेस लाग्छ, किनभने हामी त त्यो के हो के भयो के भयो भन्ने भयो, अनि कहिले तातो पानी तताएर हुन्छ कि कहिले के हुन्छ कि भनेर न केले हो कि भन्ने त्यस्तो शङ्का गर्दै खुवाउँदै गऱ्यौँ। आखिरीमा उहाँ त बमेट खाएको पनि बमेट हुने अनि दुख्ने, धेरै शरीरहरू जिरिङ जिरिङ हुने, धेरै गम्भीर हुनुभयो। अनि हस्पिटल जाँदा अनि समस्या बताउँदाखेरि रगत चेक गर्यो, रगत चेक गर्दाखेरि अनि क्रिएटिनाइनहरू सबै बढिसकेको रहेछ। अनि डायलिसिसमा एकैचोटि
भयो। अहिले हरेक रातहरू पीडादायी हुन्छन् है, उहाँलाई दुख्दाखेरि तपाईँलाई दुख्छ, बच्चाहरू के भन्नुहुन्छ?
पीडादायी हुन्छ। हजुर
नानी बोल्दा त
भन भन्छन्, अब छिटो सन्चो होस्, छिटो निको बनाइदिनुहोस् भन्छन्, त्यही नै भन्छन् बच्चाहरूले। चलाउनु
गाह्रो छ है।
हजुर, धेरै गाह्रो छ।
तपाईँको आँखाहरू रसाइराखेका छन्, मैले देखिरहेको छु होइन। त्यो पीडा हो, त्यो पीडा पोख्ने माध्यममा आँसु बन्दछ। जस्तो यो खर्चलाई कसरी म्यानेज गरिराख्नु भएको छ? कतिपय कुराहरू त अब सरलाई झन् त्यो पीडा छ, त्यो पीडामा पनि कतिपय कुराहरू त लुकाउने कुराहरू पनि होलान् होइन, समस्या लुकाउने कुराहरू पनि होलान् नि होइन।
हजुर
कसरी त्यसलाई यो घर धानिराख्नु भएको छ, कसरी यो व्यवहार धानिराख्नु भएको छ? बालबच्चा हुनुहुन्छ, उहाँहरू दुःख बिराम होलान्, उनीहरूलाई कसरी हेरिराख्नु भएको छ?
यस्तै हो। अब उहाँ बिरामी हुनुहुन्छ, उहाँलाई एक त उहाँलाई लिएर जानुपर्छ, हप्तामा 3 चोटि आफैले लानुपर्छ। म त यो कहानी भन्नै सक्दिनँ, किनभने बालबच्चा दुइटालाई लिँदै उहाँलाई डायलिसिसमा लाँदै कहिले बेलुका हुन्छ, कहिले कति समय हिँडेर आउनुपर्छ, धेरै गाह्रो छ। आर्थिक अवस्था त कुरै नगरौँ, साथीहरूले दाजुभाइहरूले अलिअलि हालिदिनु भएको छ, त्यसैले खर्च धानिरहेको छौँ।
नरुनुहोस्, रुन पर्दैन। धेरै मन भएका नेपालीहरू हुनुहुन्छ। यतिखेर हामीले ती नेपाली जनहरूमा यो भिडियो पुर्याउँ भन्ने उद्देश्यले नै हामी तपाईँको घरसम्म आएका हौँ, खोज्दै खोज्दै है। सरलाई निको हुन्छ। फेरि 2 वर्ष अगाडि जस्तो सर हुनुहुन्थ्यो, तपाईँलाई भनौँ न विभिन्न काम गरेर तपाईँ घर परिवारमा धान्ने एउटा अभिभावकत्व निर्माण गर्ने, फेरि त्यही नै गर्न सक्ने हुनुहुन्छ। हामी कामना गर्न चाहन्छौँ फेरि पनि निको हुनुहुन्छ। रामेश्वरजीपट्टि नै म लागेँ है।
हजुर। र मलाई एकदम धेरै सहयोग गर्ने मेरो भगवती दिदी के अरे हेमा पनेरू भन्ने अमेरिका हुनुहुन्छ, दिनेश अधिकारी अमेरिका हुनुहुन्छ दाइले, अनि प्रदीप बान्जाले मलाई धेरै आर्थिक सहयोग गरेर अहिलेसम्म हिँडडुल गर्नलाई पैसा जुटाइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, यो रोग नलागेको भए है धेरै गर्नुहुन्थ्यो नि तपाईँ, काठमाडौँमै बसेर यहीँ बसेर पनि गर्नुहुन्थ्यो।
म किनभने म सिलाइ काम सबै कुरा गर्छु। तपाईँको अहिले पनि के भन्नुहुन्छ यहाँ वरिपरिको मान्छेले नि हामी पर्सा जाऊँ कि यहीँ गर्न सक्नुहुन्छ भनेर पहिला सोध्न आउँछन्। मेरो मिसिनमा बस्ने मेरो अब नै छैन, तागतै छैन, तैपनि उहाँले भन्नुहुन्छ के गर्ने सर, हामी उतै जाऊँ कि पर्सा जाऊँ कि तपाईँ यहीँ गर्नुहुन्छ भन्छन्। सर अहिले मैले सकेको छैन भन्छु म। र म मृगौला फेरिसकेपछि म काठमाडौँ बस्नुपर्छ केही समय। र कुनै पनि बुटिकहरूमा कटिङ मास्टरको अभाव रहेछ भने मलाई सम्झिनु, म फेसन डिजाइनर गरेको मान्छे हो र तपाईँलेहरू सम्झिदिनुहोस्, किनभने मेरो घर खर्च चलाउन म अपरेसन गरिसकेपछि मैले बालबच्चा पाल्नुपर्छ, किनभने म त अहिले घोडा जस्तो भएर मेरो बालबच्चा श्रीमती पाल्ने समय म रोग लगाएर अलपत्र भएर बसेको छु। त्यसको लागि तपाईँहरूले जसरी पनि आफ्नो
कस्तो लाग्छ जस्तो श्रीमती रुनुभयो होइन, हरेक तपाईँको पीडामा उहाँलाई पीडा बोध हुन्छ, पीडा उहाँलाई हुन्छ होइन। त्यो गर्दै गर्दाखेरि तपाईँ पनि कतिचोटि त परिवारलाई नदेखाइकन रुनुहुन्छ होला नि,
रोइन्छ। म कति भने म उठेर हिँडेको मेरो श्रीमतीले पनि थाहा हुन्न, म छटपटाइराखेको बेला उनीहरू सुतिराखेका हुन्छन्, म उठेर निस्किहाल्छु, कति नै सास फेर्न सक्दिनँ, त्यति नै म घुमिरहेको हुन्छु। अनि त्यसपछि मेरो श्रीमतीले ओछ्यान थाम्छ, त्यसपछि मलाई नदेखेपछि ऊ पनि बाहिर निस्किन्छ, किन कसो हो भनेर। अनि मैले भने ठिकै छ म भन्छु। अनि त्यसपछि म भित्र गएर चाहिँ उनीहरूको अगाडि चाहिँ मलाई धेरै गाह्रो अप्ठ्यारो हुँदाखेरि म, किनभने अक्सिजनको कमीले गर्दाखेरि म धेरै त गाह्रो कारण म बाहिर निस्केको हुन्छु। अनि दुखाइ हुन्छ, पीडा हुन्छ। अनि तपाईँको चाहिँ त्यतिखेर पनि म बालबच्चा श्रीमतीले नभनी म निस्किरहेको हुन्छु, किनभने
उहाँहरूलाई दुःख नदेखाउँ भनेर।
नदेखाऊँ भनेर निस्किन्छु। समस्या त यति हुँदो रहेछ मृगौला भने त तपाईँको बरु हात खुट्टा भाँचियोस् जोड्न मिल्दो रहेछ, एक्सिडेन्ट भयो सबैको मिल्दो रहेछ। तर मृगौलो त तपाईँको चाहिँ जुन उत्पादन गर्ने शक्ति नै, फिल्टर गर्ने शक्ति नै नभएपछि तपाईँको शरीरमा भएको चिज त्यसैले चाहिँ धेरै समस्या आउँदो रहेछ। मैले भन्छु कि कसैलाई पनि यो रोग नलागोस्। यो म के यो भन्छु कि यो हाम्रो सरकारले पनि यसको चाहिँ कसरी निवारण हुन्छ। भर्खर भर्खर बच्चालाई पनि लागेछ, टेबलको लागि मात्र तपाईँहरू नलड्नुहोस् कि जनताको लागि हेर्नुहोस्। तपाईँहरू जनता बचे त तपाईँले भोट पाउने हो, जनतै नरहे त के भोट पाउनुहुन्छ र? म यसको अपिल चाहिँ गर्छु।
त्यो पीडा तपाईँले भोगिराख्नु भएको छ, त्यो पीडा बोध यतिखेर तपाईँले भएको छ, नआत्तिनुहोस्, चाँडै नै तपाईँको उपचार हुन्छ, हामी त्यो भन्दछौँ।
हजुर
हामी पनि आग्रह गर्न चाहन्छौँ। दर्शकवृन्द, हामी यतिखेर खैरहनी नगरपालिका वडा नम्बर 4 मा रहेको यो चैनपुरमा आएका छौँ र यतिखेर चाहिँ रामेश्वर परियारको घरमा हामीलाई फोन आयो। त्यसपछि उहाँहरूको समस्याको विषयमा के रहेछ भनेर आइसके पछाडि उहाँहरूको वास्तविक समस्या चाहिँ दुवैवटा मृगौला फेल भइसके पछाडि उहाँ डायलिसिस गरेर बस्नु भएको छ र अब प्रत्यारोपण गर्नका लागि त्यो तयारीमा हुनुहुन्छ, तर आर्थिक अभावका कारणले गर्दा त्यो पनि अहिले रोकिएको छ। उहाँको श्रीमती रोइराख्नु भएको छ, रामेश्वरजी रोइराख्नु भएको छ, साना साना बच्चाहरू छन्, उनीहरूको भविष्य निर्माण गर्नु छ। हरेक रात उहाँहरू छटपटाउनुहुन्छ, दुखाइ बढ्छ, उहाँहरूको बच्चाहरूको त्यो पीडा छ र घरमा बिहान बेलुका खाने त्यो अन्न छैन। यावत पीडा लिएर पनि बाँच्न विवश यो परिवारलाई हामी पनि आग्रह गर्न चाहन्छौँ, तपाईँको सानो सानो सहयोगले, तपाईँको एक एक रुपियाँ सहयोगले हामीले स्क्रिनमा पनि देखाइराखेका छौँ। उहाँहरूको खाता नम्बर छ, उहाँहरूको बैङ्क चेक नम्बर रहेको छ, त्यसमा तपाईँले थोरै मात्रै सहयोग गरिदिनु भयो भने एउटा ज्यान बच्छ, एउटा परिवारको भविष्य बन्छ, एउटा बच्चाको त्यो अभिभावकत्व सधैँभरि बचिरहन्छ। त्यो पनि आग्रह गर्न चाहन्छौँ। थोपा थोपा गरेर घैँटो भर्नका निम्ति तपाईँको एक थोपाको महत्त्वपूर्ण भूमिका रहन्छ। हामी तपाईँलाई आग्रह गर्न चाहन्छौँ, कृपया तपाईँको सहयोग अपरिहार्य छ, तपाईँले सहयोग गरिदिनु होला। हामीले जुन पाए त्यही ठाउँमा गएर तपाईँलाई हामी सहयोग गरिदिनु है भनेका छैनौँ। अत्यन्तै आवश्यक रहेको ठाउँमा, अत्यन्तै गर्नुपर्ने ठाउँमा हामीले सहयोग गरिदिनुहोस् भनेर हामीले अपिल गरिराखेका छौँ। रामेश्वरजी हुनुहुन्छ, के भन्नुहुन्छ यतिखेर? धेरैले हेरिराख्नु भएको छ।
हुन्छ, सबैलाई नमस्कार छ। फेरि यो भिडियो मनकारी व्यक्तिबाट पुऱ्याइदिनु, किनभने उहाँले एक कप चिया अथवा एक कप पानी खान भुलेर पनि अनि आर्थिक सहयोगहरू गर्ने मनकारी व्यक्तिबाट पुऱ्याइदिनु, किनभने उहाँले सहयोग गर्नुहुनेछ। र यो पेजहरू लाइक गरेर लाइक सेयरहरू गरिदिनु, जति सक्दो तपाईँले राप्ती एफएमलाई तपाईँले फलो गर्नुहोस्। अनि त्यसपछि तपाईँहरूको सानो सानो सहयोगले म बच्छु, मेरो बच्चाहरूको उज्जवल भविष्य हुनेछ। म बचेँ भने, म उठ्न मात्र सकेँ भने मैले, किनभने मैले जानेको सिपले मान्छे राखेर पनि मैले काम गर्छु, टेलर काम मैले जानेको छु। त्यसको लागि हजुरहरूले सक्दो सहयोग गरिदिनु होला। जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँले हृदय खोलेर गर्नु होला, आफ्नो मनलाई दुखाएर सहयोग नगर्नु, किनभने त्यो खुला हृदयले गर्नु, थोरै सहयोग गर्नु, जति सक्नुहुन्छ त्यति सहयोग गर्नु।
खुल्ला हृदयले बरु थोरै सहयोग गर्नुहोस् है।
चाहे नेपालमा बस्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनी, विदेशमा रहने आमा बुवा दाजुभाइ दिदीबहिनी, सङ्घ संस्था सबैलाई म आह्वान गर्छु र अपिल गर्छु।
हुन्छ हुन्छ रामेश्वरजी, नजिकै हुनुहुन्छ म्याडम, नरुनु होला। दुःख त आउँछन् जान्छन्, यो जीवनको अवरोह हो होइन। त्यही भएले गर्दा फेरि एक दिन तपाईँहरूको खुसीमा परिणत हुनेछ, त्यो कामना हामी गर्न चाहन्छौँ। रामेश्वरजी, शीघ्र स्वास्थ्य लाभको कामना है। हस् हस्, धन्यवाद सर।
हस्, तपाईँलाई धन्यवाद।